84को चुनावमा बहुमत ल्याएर शासन गर्न राजावादीलाई प्रचण्डको चुनौती। गृहमन्त्री रमेश लेखकको राजीनामा दिनुपर्ने र सेरा दरबार प्रकरणको छानबिन गरिनुपर्ने प्रचण्डको भनाई। प्रचण्डलाई लेनदेनको जवाफ, आफै पैसा तिरेर मान्छे ल्याएको नसम्झनुहोस्। बालुवाटार नजिकै घन्कियो राजा आऊ देश बचाउको नारा। माई खोलामा आएको बाढीले 22 घर डुबानमा। एसियन हाइवेको डाइभर्सन बगाउँदा यातायात अवरुद्ध। सुनसरीमा पहिरोले एक घर भत्कियो, दर्जनौं घर क्षति। कसैले झोले भनेर आलोचना गरे पनि परिवर्तन र जनताको झण्डा बोक्न नछोड्नुस् अध्यक्ष ओली। भारतमा फैलिँदै कोरोना, 24 घण्टामा 4 जनाको मृत्यु। राजाका नाममा अवसरवादीहरू सलबलाइरहेका छन् प्रदेश प्रमुख मिया। जुवातास खेलिरहेको अवस्थामा 5 जना पक्राउ। राष्ट्रिय खुला शारीरिक सुगठन प्रतियोगिता यही जेठ 24 गतेदेखि। बजेटको प्रभावकारी कार्यान्वयनतर्फ आर्थिक वृद्धिदर हासिल गर्न सकिन्छ अर्थमन्त्री। बम जस्तो देखिने शंकास्पद वस्तु सेनाद्वारा डिस्चार्ज। जलवायु संकट न्यूनीकरण गर्न मुस्ताङमा साइकल र घोडा र्याली। हात्तीको आक्रमणबाट एक वृद्धको मृत्यु हुनेमा कञ्चनपुर नगरपालिका 66 वर्षीय दशरथ। मोबाइल चोरीको आरोपमा 2 जना पक्राउ। ब्रेक फेल भएर ट्र्याक्टर दुर्घटना, 1 जना घाइते। कर्णालीका हिमालमा लेक लागेर ज्यान गुमाउनेको संख्या बढ्दै। नेपालीलाई विदेशमा लगानी गर्न दिने निर्णय ऐतिहासिक चन्द्र ढकाल। सरकारले निषेधाज्ञा जारी गर्नु वरदान बन्यो, उत्साहित छौं नवराज सुवेदी। बढ्यो पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य। मनसुनको पहिलो दिन कोशीमा कहाँ कहाँ भयो क्षति। खुकुरी प्रहारपछि फरार अभियुक्त देउवासँग भेटघाट। काङ्ग्रेस एमालेको रोग सरुवा हो, उनीहरूसँग सहकार्य हुँदैन प्रचण्ड। जनताले लडेर ल्याएको गणतन्त्रबाट पछाडि फर्किने सम्भव छैन ओली। 84को चुनावमा बहुमत ल्याएर शासन गर्ने राजावादीलाई प्रचण्डको चुनौती। ठूला नेताहरूले राजीनामा, ठूला नेताहरूले राजनीतिबाट विश्राम लिने घोषणा गरेमा अहिलेका आन्दोलन रोकिन्छ महामन्त्री थापा। श्रोताबिन नमस्कार। सदाको झैं आज पनि म सुन्नै पर्ने र महत्त्वपूर्ण पल पलका अपडेट लिएर तपाईहरू माझ उपस्थित भइसकेको छु। तपाईलाई यस च्यानलबाट प्रसारण हुँदै आएका पल पलका अपडेट कस्तो लाग्छ? तपाईले आफ्नो प्रतिक्रिया भने दिन नभुल्नुहोला। हाम्रो मिहिनेतको लागि भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरी पल पलका अपडेटको लागि हामीलाई सम्झिन नभुल्नुहोला। आज मिति 2082 साल जेठ 18 गते। सुरु गरौँ आजको पहिलो प्रसंग। 84को चुनावमा बहुमत ल्याएर शासन गर्न राजावादीलाई प्रचण्डको चुनौती। गृहमन्त्री रमेश लेखकको राजीनामा दिनुपर्ने र सेरा दरबार प्रकरण छानबिन होस् भन्ने प्रचण्डको भनाई प्रसंगबाट। राज संस्था पुनः स्थापना र हिन्दू राज्यसहितका माग राखेर सडकमा आन्दोलनमा होमिएका राजावादीहरू आफ्ना पक्षमा समर्थन बढेको भन्दै उत्साहित देखिएका छन्। संयुक्त जनआन्दोलन समितिका संयोजक समेत रहेका नवराज सुवेदीले आन्दोलनमा सहभागिताको संख्या दैनिक बढ्दै गएको र यसले आफूहरूलाई उत्साहित बनाएको बताएका छन्। शनिबार साँझ एक भिडियो सन्देश जारी गर्दै संयोजक सुवेदीले सरकारले विभिन्न क्षेत्रमा जारी गरेको निषेधाज्ञा आफूहरूलाई वरदान भएको समेत बताएका छन्। गत 15बाट सुरु भएको राजावादीहरूको आन्दोलन निर्धारित कार्यक्रम अनुसार आज दरबार मार्ग क्षेत्रमा हुनुपर्थ्यो, तर शुक्रबार साँझ सो क्षेत्रमा सरकारले निषेधाज्ञा जारी गरेपछि शनिबार दिउँसो राजावादीहरूको प्रदर्शन बालुवाटारसम्म पुगेको थियो। प्रधानमन्त्री सभामुख लगायतको सहकारी निवास भएको सो क्षेत्रमा राजावादी आन्दोलनमा सहभागीहरूले राजा आऊ देश बचाऊ भन्दै नाराबाजी गरेका थिए। उक्त कार्यक्रम सडक बाटो छेउ र घरको छतबाट ताली बजाएर नारामा साथ दिएर काठमाडौँवासीले प्रयासमा होस्टेमा होइसे दिएको सुवेदीले बताएका छन्। शान्तिपूर्ण प्रदर्शनलाई सीमामा बाँध सरकारले निषेधाज्ञा जारी गर्नु भ्रष्ट शासनका लागि अभिशाप र हाम्रा लागि वरदान बन्यो सुवेदीले भनेका छन्। आन्दोलनमा सहभागी संख्या र ऊर्जा वृद्धि मात्र भएन, सडक बाटो छेउ र घरका छतबाट ताली बजाएर नारामा साथ दिएर काठमाडौँवासीले हाम्रो प्रयासमा होस्टेमा होइसे दिएका कारण हामी अझै उत्साहित भएका छौँ।
साथै उनले आफूहरूको लक्ष्य प्राप्त नभएसम्म आन्दोलन जारी रहने पनि बताएका छन्। सुवेदीका अनुसार आइतबार दिउँसो 2 बजे नारायण चौरबाट चौथो दिनको आन्दोलन सुरु हुनेछ। जेठ 18 गते आइतबारका दिनको 2 बजे चौनारायणमा भेला भई पुनः आन्दोलन प्रारम्भ हुनेछ सुवेदीले भनेका छन्। राप्रपा नेपाली सहितका राजतन्त्र पक्षधर दलहरूको समर्थनमा भइरहेको यो आन्दोलनका लागि काठमाडौँमा आएकाहरूलाई कम्तीमा एक हप्ता बस्न आग्रह गरिएको छ। राप्रपा अध्यक्ष लिङ्देनले समर्थकहरूलाई लक्ष्य प्राप्त नहुने बेलासम्म निरन्तर लागिरहन आग्रह गरेका छन्। त्यस्तै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। नेपाल आयल निगमका अनुसार पेट्रोलमा 2 रुपियाँ र डिजेल र मट्टीतेलमा भने 1 रुपियाँ मूल्य वृद्धि भएको छ। वृद्धि भएको मूल्य आज राति 12 बजेबाट लागू हुने निगमले जानकारी दिएको छ। हवाई इन्धनको मूल्य भने घटेको छ। निगमले उपलब्ध गराएको विवरण अनुसार आन्तरिकतर्फ 3 रुपियाँ र अन्तर्राष्ट्रियतर्फ प्रति लिटर 22 अमेरिकी डलर घटाइएको छ। यो सँगै अब काठमाडौँमा पेट्रोलको मूल्य काठमाडौँ, पोखरा र दिपायलमा 159 रुपैयाँ पर्नेछ। सुर्खेत र दाङमा भने पेट्रोलको मूल्य 158 रुपैयाँ पर्ने निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। चाराली, विराटनगर, जनकपुर, धवलागिरी, नेपालगञ्ज, धनगढ, वीरगञ्जमा भने पेट्रोलको मूल्य 156 रुपैयाँ 50 पैसा पर्ने निगमले जनाएको छ। त्यस्तै अब काठमाडौँमा डिजेल र मट्टीतेलको मूल्य काठमाडौँ, पोखरा र दिपायलमा 143 रुपैयाँ पर्नेछ। सुर्खेत, दाङमा भने डिजेल र मट्टीतेलको मूल्य 142 रुपैयाँ पर्ने निगमले जानकारीमा उल्लेख गरिएको छ। चाराली, विराटनगर, जनकपुर, धवलागिरी, नेपालगञ्ज, धनगढी, वीरगञ्जमा भने डिजेल र मट्टीतेलको मूल्य 140 रुपैयाँ 50 पैसा पर्ने निगमले जनाएको छ। त्यस्तै अविरल वर्षासँगै आएको बाढीका कारण कोशी प्रदेशका 6 जिल्ला प्रभावित भएका छन्। नेपालमा शुक्रबार मनसुन भित्रिएको थियो। शनिबार बिहानको वर्षाले धनकुटा, इलाम, झापा, सुनसरी, उदयपुर र मोरङमा क्षति पुर्याएको छ। बाढीले बगाउँदा झापामा एक जनाको मृत्यु भएको छ। लेउती खोलाको बाढीले कोशी लोकमार्गको धनकुटाको साँगुरीगढी गाउँपालिका 6 फेदी भन्ने स्थानमा करिब 100 मिटर सडक बगाएको छ। शनिबार बिहान आएको बाढीले अवरुद्ध सडक दिनभर मर्मत गरी साँझबाट एकतर्फी रूपमा सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय धनकुटाका निमित्त प्रवक्ता इन्सपेक्टर ध्रुवराज श्रेष्ठले बताए। वर्षासँगैको बाढीले पूर्व पश्चिम राजमार्ग अन्तर्गतको झापा खण्डमा 3वटा डाइभर्सन बगाएको छ। माई खोलाको बाढी बस्तीमा पस्दा 22 परिवार स्थापित भएका छन्। प्रहरीका अनुसार मेचीनगरको काँकरभिट्टा स्थित काली खोला, धुलाबारीको ढुकुरे खोला र चारआलीको एनिमल अन्डरपासको डाइभर्सनमा बाढीले क्षति पुर्याएको हो। तिनै स्थानको मर्मतपछि सवारी आवागमन खुलाइएको छ। झापामा प्रहरी उपरीक्षक राजन लिम्बुका अनुसार कन्काई नदीमा आएको बाढीले झापा गाउँपालिका 2 का बस्तीमा पस्दा 22 परिवार विस्थापित भएका छन्। झापामै मेचीनगरमा बाढीले बगाएर ल्याएको अवस्थामा एक जनाको शव फेला परेको छ। सिद्धि खोलाको मेचीनगर नगरपालिका 1 सुनारे टोल खण्डमा इलामको रोड गाउँपालिका 6 का 46 वर्षीय भगीरथ तामाङको शव फेला परेको हो। केसलिया खोलामा आएको बाढीले विराटनगरको बस्तीमा पसेको छ। विराटनगर महानगरपालिका 6 का केसलियाको बाढीले कटान गरी बस्तीमा पसेको हो। बाढीले कटान गरेको क्षेत्रमा प्रहरीले अस्थायी बाँध बनाएर रोकथाम गरेका छन्। अविरल वर्षासँगै कुमाले खोलामा आएको बाढीले इलामको चुलाचुली गाउँपालिका 1 मा निर्माणाधीन पुल भत्किएको छ। स्थानीय कुमाले खोलामा आएको बाढीले सेटिङका लागि तयार अवस्थामा रहेको पुलको संरचना बगाएको छ। बाढीले इलामको माई नगरपालिका 7 मा महमाई इलाम लारुम्बा पक्की सडक खण्डमा पहिरो खसेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार सुनसरीको बारा क्षेत्र नगरपालिका 1 नयाँ पुल खोलामा पहिरो झर्दा चतरा बारा क्षेत्र सडक अवरुद्ध भएको छ। उदयपुरमा बेलका नगरपालिका 8 कोठु खोलामा कच्ची सडक खण्डमा पहिरो झर्दा मैनामैनी चुहार भोजपुर सडक अवरुद्ध भएको छ। जल तथा मौसम विज्ञान विभागले सूचना जारी गर्दै वर्षा हुने क्रम बढ्दै जाने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। त्यस्तै तरुण दल लमजुङको अधिवेशनमा विवादका क्रममा ज्यानै मार्ने उद्देश्यले खुकुरी प्रहार हुँदा 4 जना घाइते बने। आँखै अगाडि खुकुरी प्रहार हुँदा पनि पक्राउ नगरी छोडिदिएको प्रहरीले तत्काल जाहेरी समेत लिएन। नेताहरूको दबावमै जाहेरी दर्ता भयो र खुकुरी हान्ने एकजना पक्राउ परे। खुकुरी हान्नेलाई कानुनी कारबाही अगाडि नबढाउन दबावका बीच जाहेरी दर्ता भएपछि प्रहरीले आजै 4 जना फरार रहेको बताएको छ। नेताहरूकै वरिपरि हिँडिरहेको खबर पाए पनि प्रहरीले पक्राउ गर्न नसकेको पीडितले गुनासो गरेका छन्। प्रहरीले उनीहरूको खोजी भइरहेको बताएको छ। तर खुकुरी प्रहारका अभियुक्त पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग बैठक गरेका छन्। खुकुरी प्रहार गरेको अभियोगमा प्रहरीले खोजी गरिरहेका फरार अभियुक्त तथा तरुण दल लमजुङका कार्यवाहक अध्यक्ष समेत रहेका कुमरासी गुरुङ भूपेशले देउवासँग भेटघाट तथा बैठक गरेको तस्बिर सामाजिक सञ्जालमा आएको छ। गत जेठ 3 गते तरुण दल लमजुङको अधिवेशनका क्रममा विवाद हुँदा खुकुरी प्रहार भएको थियो। खुकुरी प्रहारबाट नगरपालिका 9 का वडा अध्यक्ष समेत रहेका तरुण दलका क्षेत्रीय सभापति खुसीजङ गुरुङ, नेपाली काङ्ग्रेस लमजुङका जिल्ला कार्य समिति सदस्य किशोरजङ बस्नेत, नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य सुदीप अधिकारी र नेपाल तरुण दलका सदस्य शङ्कर सापकोटा घाइते भएका थिए। चौतर्फी दबावपछि घटना भएको 7 गते मात्र जाहेरी दर्ता गरेर 5 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। मध्य नेपाल नगरपालिका 7 का किरण गुरुङ, सोही वडाका धनबहादुर तामाङ, राइसन नगरपालिका 6 का गणेश गुरुङ र मस्याङदी नगरपालिका 5 का कुमरासी गुरुङ भूपेश र हेमराज घलेलाई ज्यान मार्ने उद्योगमा पक्राउ पुर्जी जारी भएको छ। किरण गुरुङलाई प्रहरीले 15 गते पक्राउ गरेको थियो। बाँकी अहिलेसम्म फरार रहेकाले खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय लमजुङका सूचना अधिकारी प्रहरी निरीक्षक राजकिशोर शाह तेलीले जानकारी दिए। उनीहरूको खोजी कार्य भइरहेको छ, सबैलाई पक्राउ गरेर कानुनी दायरामा ल्याउँछौँ। तत्काल भने भेटिएको छैन, तेलीले भने। किरणलाई भने 7 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको छ। त्यस्तै प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सही कुराको समर्थन गर्दा कसैले झोले भनेर आलोचना गरे पनि परिवर्तन र जनताको झण्डा बोक्न नछोड्न आग्रह गरेका छन्। नेपाल बुद्धिजीवी परिषदको 11औं अन्तर्राष्ट्रिय महाधिवेशनको आज उद्घाटन गर्दै उनले राष्ट्रिय एकता र परिवर्तनको सही विचारलाई गौरवका साथ बोकेर हिँड्न आग्रह गरेका हुन्। म एमालेको झोले हुँ, यति भन्दा एमालेको विरोधीहरूलाई चित्त बुझ्छ होला। म यो झोलामा देश र जनताको परिवर्तनको चाहनालाई बोकेर हिँडेको छु, यसमा मलाई गर्व लाग्छ, उनले भने। अध्यक्ष ओलीले व्यक्तिगत महत्त्वाकांक्षा नभई राष्ट्रिय हित, परिवर्तन र समृद्ध नेपाललाई ध्यान दिएर अघि बढेमा आगामी निर्वाचनमा एमालेको एकल बहुमत आउने बताए। देशभित्र र बाहिरका अनेक थरी स्वार्थको टक्कर गर्नेहरूले मोर्चाबन्दी गरेर एमालेका विरुद्धमा लागेर झन्डै 2/3 पुगेको पार्टीलाई विभाजन गराई पनि त्यस स्थितिबाट अब पार्टी सुदृढ भइसकेको बताए। भविष्यमा पनि अयोग्य हुने गरी प्रतिक्रियावादीहरूले मलाई साधारण सदस्यबाट पनि हटाएको घोषणा गरे। विचार र विकासको नायक पार्टीलाई सिद्ध्याउँछु, धुलो चटाउँछु भने यी सबै घेराबन्दी र मोर्चाबन्दीलाई परिजित गरेर एमाले फेरि मुलुकको लोकप्रिय पार्टी बन्यो। अध्यक्ष ओलीले भने व्यक्तिगत महत्त्वाकांक्षा छाडेर राष्ट्रिय हित र परिवर्तनको हित एवं समृद्ध नेपाललाई ध्यान दिएर अगाडि बढेमा एमालेको एकल बहुमत ल्याउन कसैले रोक्न सक्दैन। विभाजन हुँदा पनि हामी लोकप्रिय पार्टी बन्न सकेका छौँ। आज एमालेलाई सिद्ध्याउँछु र भित्तामा लगेर टाँसिदिन्छु भन्ने कसैको हैसियत छैन। त्यसकारण हामी मिसन 84मा अघि बढेका छौँ। यसमा जो जहाँ छौँ त्यहाँबाट योगदान गरौँ। अध्यक्ष ओलीले देशको परिस्थितिमा सुधारका लागि बुद्धिजीवीको भूमिका रहने भएकाले त्यसअनुसार सक्रिय हुन आग्रह गरे। एमालेका वरिष्ठ अध्यक्ष समेत रहेका ईश्वर पोखरेल लगायतको सहभागी कार्यक्रममा विभिन्न विधाका बुद्धिजीवीलाई सम्मान प्रदान गरिएको थियो। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस एमालेको रोग सरुवा भएको बताएका छन्। शनिबार माओवादी केन्द्र किर्तिपुर नगर समितिको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले अब काङ्ग्रेस एमालेसँग सहकार्य नहुने बताएका हुन्। अध्यक्ष प्रचण्डले माओवादी केन्द्र सरकारमा जाँदा पटक पटक काङ्ग्रेस र एमालेसँग सहकार्य गरे पनि त्यसबाट राम्रो अनुभव नभएको बताए। उनले भने, हामीले काङ्ग्रेस र एमालेसँग सहकार्य गर्दा उनीहरूको रोग हामीमा सरेको जस्तो भयो। उनीहरूको रोग त सरुवा रोग हो। अब जनताको घर घरमा गएर त्यसको उपचार गर्छौं। हामीले अब उनीहरूसँग सहकार्य गर्दैनौँ। अध्यक्ष प्रचण्डले सरकारमा रहँदा माओवादी केन्द्रले भ्रष्टाचार विरुद्ध र सुशासनका पक्षमा काम गरेका कारण दल र बिचौलिया आत्तिएर सरकार विरुद्ध लागेको बताए। उनले भने, जनताले माओवादी नै जनताको पक्षमा काम गर्ने भन्ने विश्वास गर्न थालेका थिए, तर त्यही काम बिचौलियालाई मन परेन। त्यसैले पारदर्शी ढङ्गले हामीलाई सरकारबाट हटाइयो। अध्यक्ष प्रचण्डले पार्टी सरकारबाट बाहिरिएपछि आत्मसमीक्षा गर्दै देशव्यापी जनतासँग जोडिने अभियान सञ्चालन गरेको जानकारी दिए। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले ठूलो दलका ठूला नेताहरूले राजनीतिबाट विश्राम लिने घोषणा गरे अहिले देखिएका सबै आन्दोलन रोकिने बताएका छन्। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा थापाले लोकतन्त्रमा एउटै जिम्मेवारीमा लामो समयसम्म एउटै अनुहार रहँदा समाजलाई स्वीकार गर्न कठिन भएकाले ठूला दलका ठूला नेताहरूले राजनीतिबाट विश्राम लिएर अहिले देखिएको सबै आन्दोलन रोकिने बताएका हुन्। भ्रष्टाचार लगायतका खराब काम भइरहेको भन्दै थापाले जनताले तेर्साएका प्रश्नलाई नेतृत्व तहमा बसेकाहरूले गम्भीर रूपमा लिनुपर्ने जिकिर गरे। राजनीतिक दलहरूले आफूलाई फरक ठान्न सके मात्र विकृत गठबन्धनको राजनीतिक सरकारलाई बाहिर निकाल्ने उनले बताए। त्यस्तै थापाले नेपालको राजसंस्था राजतन्त्रवादी भएकाले कहिले पनि संवैधानिक बनाउन नसक्ने उल्लेख गरे। संवैधानिक राजसंस्था भनेर राप्रपाका नेताहरूले झुक्क्याउने काम गरेको उनले बताए। उनले मुलुकमा राजतन्त्र आउँदैमा देशमा देखिएको रोजगारी लगायत।